थोरै प्रसङ्ग तपाईँहरूसँग मैले राख्न गइरहेको छु र विशेष गरेर एउटा मजदुर अथवा ठेकदार र साहुको बारेमा मैले थोरै तपाईँहरूसँग केही प्रसङ्ग राख्न गइरहेको छु। र एउटा मजदुरले दिनभरि तपाईँको दिनभरि 8 घन्टा ड्युटी गरिरहेको हुन्छ। दिनमा 8 घन्टा ड्युटी गरे बापत उसले कति पाउँछ? 1000 रुपियाँ पाउँछ। र त्यो मजदुरले त्यो 1000 रुपियाँ पाउने उसको परिश्रमको फल कति घन्टामा उसले के अरे त्यो कमाइसकेको हुन्छ त भन्ने अब विषय हुन्छ, चासोको विषय। र उसको मेहनत र उसको पसिना हेर्दा के अरे काम गरेर हेर्दाखेरि तपाईँको दिनमा 8 घन्टा काम गर्दाखेरि 1000 पाउने त्यो मूल्य उसले 4 घन्टामा तयार गरिसकेको हुन्छ, त्यो 1000 कमाइसकेको हुन्छ। र अन्तदेखि 4 घन्टामा उसले पसिना बगाएर मेहनत गरे अनुसार उसले 1000 पाउँछ भने बाँकी 4 घन्टा चाहिँ तपाईँको ठेकदार अथवा साहुको लागि उसले काम गरिरहेको हुन्छ। र मजदुरहरूलाई यसरी दास बनाइराखेको छ ठेकदार अथवा साहुहरूले। उसले पाउने अब मूल्य 1000को त उसको मेहनत र पसिनाले त 4 घन्टामा तय गरिसकेको हुन्छ, उसले त्यसलाई कमाइसकेको हुन्छ 1000। अनि बाँकी 4 घन्टा चाहिँ साहु र तपाईँको ठेकदारलाई मजदुरहरूले यसरी मेहनत गरेर कमाइदिइरहेको हुन्छ। र यसरी मजदुरहरू आज दुखी गरिब हुनुको कारण, मेहनत गरेर पनि दुखी गरिब हुनुको कारण यो छ। र साहुहरूले तपाईँको कमाउने, ठेकेदारले कमाउने, अगाडि बढ्ने, उनीहरू कामै नगरिकन तपाईँको बोलेकै भरमा उनीहरूले चाहिँ लाखौँ लाखौँ कमाउने। एउटा मजदुरदेखि तपाईँको एक दिनमा 1000 कमाउँछ भने त्यो ठेकेदारले 10जना मजदुरदेखि कति कमाउँछ? 10,000 कमाउँछ। 20जना मजदुर छन्, उसले 20,000 कमाइरहेको हुन्छ। तर मजदुरले भनेको एकजनाले पाउने भनेको 1000 मात्रै हो। यसरी साहु र तपाईँको ठेकेदारहरू अगाडि बढेर सम्पन्नशाली भएर अगाडि बढिरहेको हुन्छ भने मजदुरहरू जहिले पनि गरिब र दास भएर बसिरहेको हुन्छ। यो विषयमा मजदुरहरूले पनि सोच्ने बेला भएको छ। र साहुहरूले पनि यति साह्रो, ठेकेदारहरूले यति साह्रो मजदुरहरूलाई पेलेर उनीहरूको खुन र पसिना बढी नखानु होला, अलि बुझेर मिलाएर तपाईँले पनि थोरै लिनु होला, तर मजदुरहरूलाई अलि बढी दिनु होला भन्ने तपाईँलाई जानकारी गराउन चाहन्छु। यो चाहिँ मजदुर, ठेकदार र साहुको सन्दर्भमा मैले थोरै प्रसङ्ग राखेको थिएँ र तपाईँलाई यति भन्दै मेरो भनाइ कस्तो लाग्छ र तपाईँलाई यति भन्दै तपाईँहरूबाट बिदा हुन चाहेँ। हवस् त, धन्यवाद।